दर्शकवृन्द नमस्कार, स्वागत गर्न चाहन्छौँ विश्वखोज टकको यो दोस्रो अङ्कमा। आज हामीसँग कुराकानीको क्रममा कञ्चनपुर क्षेत्र नम्बर 1 को प्रतिनिधि सभा सदस्य नेकपा एमालेबाट निर्वाचित सांसद तारा लामा तामाङ सर हामीसँग हुनुहुन्छ। आफ्नो क्षेत्रका विषयवस्तुहरू, आफ्नो क्षेत्रमा भइरहेका कामहरू र उहाँले चालेका पहलहरूका विषयमा हामी चर्चा परिचर्चा गर्नेछौँ। काठमाडौँबाट समय समयमा आफ्नो क्षेत्रमा आउनुहुन्छ, आफ्नो क्षेत्रमा भइरहेका कामहरूमा सहभागिता जनाउनुहुन्छ। यस क्षेत्रका विभिन्न इस्युमा उहाँले संसदमा आवाज उठाइराख्नु भएको त हामीले देखेका नै छौँ। ढिला नगरिकन हामी उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। मान्यज्यू, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छ।
काठमाडौँदेखि समय समयमा आइराख्नु भएको छ, के छ पछिल्लो अवस्था, होइन के के गरिराख्नु भएको छ, थोरै अपडेट दिनुहोस् न।
अहिले म आफ्नो निर्वाचन क्षेत्रमा कार्यक्रमहरू भइरहँदा, कहिले कुनै कार्यक्रममा बोलाइरहँदा म आइराखेको छु र अहिले हाम्रो सदन चलिराखेको छ र यो अधिवेशनको बिचमा नेपालको राजनीतिमा पहिलाको सत्ता गठबन्धन असफल भइसकेपछि फेरि नयाँ सत्ता समीकरण भएको छ, जसमा हाम्रो पार्टी पनि अहिले सत्ता समीकरणमा भाग लिएको छ। आदरणीय नेता नेकपा माओवादीका अध्यक्ष प्रचण्डज्यूकै नेतृत्वमा सरकार चलिराखेको छ र यो सरकार बनेपछि केही जनताले आशा गरेको छ र अलिकति सुशासन, अलिकति अझै अर्थतन्त्र जुन तरिकाले खस्किराखेको थियो त्यसमा अलिकति त्यो खस्किने क्रम रोक्ने इन्डेक्सहरू देखिराखेको छ र यो चाहिँ राष्ट्रिय राजनीतिमा तपाईँहरूलाई थाहा छँदैछ।
हजुर
अनि त्यसपछि अहिले खास गरी हाम्रो निर्वाचन क्षेत्रमा दुई तिनवटा कुराको अलिकति विशेष अप्ठ्यारो छ। तत्कालै भन्दा उखु किसानहरूले जुन अनुदान प्राप्त गर्नुपर्ने थियो, विविध कारणवश केही किसानहरूले अहिले पनि अनुदान रोकेको छ।
हजुर
धन्न धन्न यो क्षेत्रमा 400 किसानको अझै पनि अनुदान बाँकी छ। त्यसको लागि मन्त्रीलाई अनि संसदमा मैले आफ्नो तर्फबाट आवाज उठाउनु पर्ने कुरा उठाइरहेको छु भने आरक्षणको सन्दर्भमा पनि आवाज उठाएको छु। अरू विकासको सन्दर्भमा अहिले अब केही समयपछि नै बजेट सत्र चालु हुने भएकोले त्यसको लागि पनि आवाज उठाउने कामहरू भइराखेको छ। तर तपाईँलाई थाहा छँदैछ, अर्थतन्त्र जर्जर अवस्थामा पुगेको हुनाले सरकारले अहिले नयाँ योजनाहरूलाई भन्दा पनि पुरानै योजनाहरूको कन्टिन्युटीमा अलिक बढी जोड दिने भन्ने सुनेको छु र त्यस कारणले धेरै आश लाग्दो चाहिँ छैन।
हजुर।
तैपनि आफ्नो क्षेत्रबाट आफ्नो ठाउँमा गर्ने कुरामा म लागिराखेकै छु।
अघिल्लो अन्तर्वार्तामा हजुरले भनेको एउटा कुरा मलाई साह्रै याद आउँछ, म खाटी विपक्षी, तर अब हजुरको पार्टी सरकारमा गएको अवस्था छ। अब यहाँका जनताले केही भान हुने गरी काम भएको देख्न पाउँछन्?
त्यो बेला पनि भनेको थियो, अहिले पनि सत्ता पक्षभित्रकै एउटा स्याडोमा पर्ने सांसदमै पर्छु होला जस्तो लाग्छ। किनभने आजसम्म पनि मैले पर्सनल्ली प्रधानमन्त्रीसँग भेट्ने टाइम माग्दाखेरि उहाँले हुन्छ भन्नुहुन्छ। अहिलेसम्म अब विशेष कारणले होला, बढी व्यस्तताले होला, टाइम उपलब्ध गराउनु भएको छैन।
हजुर
यो हेर्दाखेरि अरूले भन्ने गर्छन् तपाईँलाई उहाँको पारिवारिक राजनीतिक प्रतिशोधको कारणले हो कि भनेर सोध्छन्। मैले उहाँहरूलाई उत्तर दिँदा राष्ट्रको त्यत्रो नेताहरूले त्यस्तो सोच्दैन, त्यो होइन पनि भन्ने गरेको छु।
हजुर
अहिले हेर्दा पनि अलि अप्ठ्यारो के परिस्थिति छ भने मैले हाम्रो पहिला पनि धेरै योजनाहरू यो क्षेत्रमा नभएको पनि हो। त्यस कारणले हामीलाई पुरानो योजनाहरूलाई मात्र बजेट कार्यान्वयन गर्ने परिस्थिति आयो भने पनि हामी नोक्सानमा पर्छौँ।
हजुर
त्यस कारणले हामीले जुन सुरुदेखि गरिराखेको कामहरू छ, जस्तो कामहरूलाई सरकारले हेर्नुपर्छ। दोदा नदीकोलाई व्यवस्थापन गर्ने कुरामा मैले योपालि पनि आवाज उठाइरहेको छु। दोदा नदीको जुन बाढीको समस्या हुनेवाला छ, हुँदैछ, यो समस्या चान्चुने बजेटले हुँदैन, टालटुले कामले हुँदैन।
हजुर
यसमा बृहत गुरु योजना बनाएर नै अगाडि बढ्नुपर्छ भन्नेमा म लागिराखेको छु। त्यसै गरी हाम्रो हुलाकी सडकको सन्दर्भमा मैले संसदमा आवाज उठाएको छु। त्यसै गरी हाम्रो लेखा समितिको बैठकमा त झन् हुलाकी आयोजनाका अनि भौतिक पूर्वाधारका सचिवहरू, अर्थ मन्त्रालयको सचिवहरूलाई पनि राखेर हामीले कुरा गरेका छौँ।
हजुर
र अहिले पनि हुलाकी सडक तपाईँ लमसम धेरै काम हाम्रो बाँकी छ।
हजुर
त्यसकारणले यो कुराहरूमा अलि जोडदाडका साथ सरकारलाई झकझकाइराखेका छौँ। अरू कुराहरूमा पनि हामीले यहाँको शैक्षिक क्षेत्रको सन्दर्भमा पनि यो देखिने कुरो भएन एकैचोटि, तर सुधारको लागि के गर्न सकिन्छ सरसल्लाह गरेर मन्त्रीलाई भन्ने अनि सचिवहरूलाई त्यसको बारेमा झकझकाउने काम गरिराखेका छौँ।
हजुर म थोरै विकास पूर्वाधारका कुराहरूलाई जोड्न चाहन्छु। तपाईँले प्रदेशसभा सदस्य भइरहँदा तत्कालीन समयमा केही उद्घाटन गरेका सडकहरू, केही बजेट राखेका सडकहरू अझै पनि पुरा भइ नसकेको अवस्था। लोकतान्त्रिक सडक त लगभग लगभग 4 चोटि टेन्डर आह्वान पनि भयो तर काम हुन सकेन। यसमा के गरिराख्नु भएको छ?
म प्रदेश सभामा हुँदा प्रदेश सांसदको हैसियतले अर्को क्षेत्रको माननीय कुलवीर चौधरीजी र म हामीले सल्लाह गरेर सरकारलाई माग गऱ्यौँ। केही योजनाहरू परेन, केही योजनाहरू पर्यो। त्यही परेको योजनाहरूमध्ये 10-12 वटा योजनाहरू हामीले बहुवर्षीयको लागि प्रस्ताव गर्ने मौका पाएको थियो। संजोगले म त्यो बेला आर्थिक मामिला मन्त्री केही समय हुँदा मैले होमवर्क गरेर त्यहाँको भौतिक योजना मन्त्रीज्यू, सचिव, मुख्यमन्त्रीज्यू, आर्थिक मामिला मन्त्रालयको कर्मचारी हामी बसेर होमवर्क गरेर प्रदेशभरिमा लमसम 1.25 अर्ब जतिको हामीले बहुवर्षीय ठेक्का स्वीकृत गऱ्यौँ। त्यो मध्येको 2 अरबभन्दा बढी कञ्चनपुरमा परेको थियो। त्यही तत्कालीन कुलवीर चौधरीजी र मेरो क्षेत्रमा पर्यो। त्यही योजनाहरूमध्येबाट हामीले जुन तपाईँले देख्नु पनि भएको छ, रिक्सा बेलौरीको रिक्सा हुँदै कोटीहोम हुँदै हाम्रो नगरपालिका टाउन चगाउँ हुँदै उहाँ 0 पोइन्टसम्मकोलाई हामीले 3 टुक्रामा ब्रेकडाउन गऱ्यौँ।
हजुर
कुलवीर चौधरीजीको क्षेत्रमा रिक्साबाट कोटीहोमसम्मको ठेक्का, त्यसपछि कोटीहोमदेखि नगरपालिकासम्म र नगरपालिकाकोदेखि 0 पोइन्टसम्म, 0 पोइन्टदेखि कम्पनी डाँडासम्मको जुन गरेका थियौँ, अहिले त्यो उता कुलवीर चौधरीजीको क्षेत्रको चाहिँ करिब करिब सम्पन्नै हुँदैछ र यतातिर चाहिँ केही निर्माण व्यवसायको कारणले, केही प्रदेश सरकारको ढिलासुस्ती, बजेट नदिने, तर्साउने कारणले ढिलो भइरहेको छ। त्यसमा म झकझगाउने काममा लागेको छु र राजनीतिक प्रतिशोधै भन्नुपर्छ।
हजुर
त्यो बेलाको गठबन्धनले हामीलाई एकदम पूर्वाग्रही ढङ्गले हेऱ्यो र त्यो ठेक्का भइसकेको कामको पनि जुन गतिमा हुनुपर्ने हो त्यो भएको छैन। त्यसै तपाईँले लोकतान्त्रिकको कुरा गर्नुभयो, त्यो पनि त्यही बहुवर्षीय अन्तर्गत हो। त्यो लोकतान्त्रिकको चाहिँ तपाईँले भन्नु 3 चोटि ठेक्का भयो, कसैको परेन, चौथोचोटि ठेक्का हुँदाखेरि त्यो ठेक्का परेर ठ्याक्क स्वीकृतको चरणमा पुगेको बेलामा त्यो स्वीकृत गरिदिएको छैन भौतिक मन्त्रालयले।
हजुर
त्यसकारणले त्यो अझै पनि रोकिएको छ, हामी अझै पनि रोकिएको छ। त्यसै गरी अर्को एउटा योजना तपाईँले देख्नु भएको छ, अहिले सिमरीदेखि गणेश बस्तीसम्मको ठेक्का जुन हामीले 10 करोडको ठेक्का लगाएको थियो त्यो बेला परेन।
हजुर
त्यसपछि यो सरकार गठबन्धनको सरकार भएपछि उनीहरूले रोकायो, चारैतिरको प्रेसर गरेपछि आफूले नगरिकन नगरपालिकालाई दायित्व हुने गरी त्यो योजनालाई मागै गरेको थिएन नगरपालिकाले, सम्पूरकमा हालिदिएछ।
हजुर
सम्पूरकमा हाल्दा पनि मैले यहाँको नगरपालिकाको प्रमुखज्यूलाई सिमरीदेखि गणेश बस्ती ढक्कासम्म एकैचोटि ठेक्का गरिदिनुहोस् भनेको उहाँहरूले किन हो त्यो गर्नु भएन, 6 करोडको मात्रै ठेक्का गराउनु भयो र अहिले मैले सुनेको छु पुग नपुग 4 करोडको हाराहारीमा ठेक्का सदर भएको छ अरे। अब त्यो काम पनि सुरु भइराखेको छ र यो बाहेकको अलग्गै योजना 0.75 अरबभन्दा अलिकति माथिको बोर्डर करिडोर प्रदेश सरकार र केन्द्र सरकारले गर्ने गरी म अर्थमन्त्री हुँदा त्यसलाई प्रस्ताव गर्यो, केन्द्रबाट स्वीकृति भयो र गत आर्थिक वर्षमा प्रदेश सरकारको 7 करोड, केन्द्र सरकारको 7 करोड गरेर 14 करोड रकम थियो, त्यो पनि ठेक्का भौतिक मन्त्रालयमा पुगेको छ, स्वीकृत गरिदिएको छैन किनभने त्यो टेन्डर परेको छ।
हजुर हजुर।
अनि यो साल पनि केन्द्रबाट 10 करोड छ, ठेक्का गरेको छैन। आशा छ अबको यो गठबन्धन सरकार गयो र अलिकति विकासप्रेमी, अलिकति राम्रो भौतिक मन्त्री भयो भने यो क्षेत्रको बोर्डर करिडोर खोल्यो भने कमसेकम राम्रो हुन्छ होला जस्तो लाग्छ मलाई। र बोर्डर करिडोर भनेको तपाईँलाई थाहा होला, त्यो बिचफाटा जिरो पोइन्टदेखि हाम्रो कङ्करखड्डा हुँदै बेलौरी भन्सारसम्म र त्यसपछि उतातिर मेरो आफ्नो क्षेत्रमा यही पालि मैले माग गरेको थियो, केन्द्रले रातो किताबमा पर्ने गरे थोरै बजेट छ, रातो किताबमा पारिदिएको छ, तर त्यसलाई त्यहाँको स्थानीय सरकारले सहयोग गरेको छैन।
हजुर हजुर, बेलौरी भन्सार।
मैले बारम्बार त्यो बोर्डर करिडोरको तपाईँहरूले लाइन क्लियर गरिदिनु पऱ्यो, कहाँबाट लाने भन्छु, उहाँहरूले सहयोग गरिराख्नु भएको छैन। त्यस कारणले अब केन्द्र सरकार र प्रदेशले बाटो छुट्याउँदै त हिँड्दैन, त्यो त स्थानीय सरकारको जिम्मा भएर त्यो गर्नुपर्छ र त्यसको लागि माग गरेका छौँ, त्यो गरिरहेको छैन।
हजुर।
विकासको सन्दर्भको कुरोमा हामीले दिव्यधामको कुरो गरेका छौँ। कोटिहोम त पहिल्यैदेखि हो, अझै त्यसमा राज्यले ध्यान पुग्न सकेका छैन। त्यहाँ बन्दतालको कुरो भयो, यता हाम्रो झिलमिला साइड जुन बेलनाडी बेलौरीमा जुन छिज हुन्छ त्यो अघि चाहिँ प्रदेशको भएको बेला हुनाले जुन तरिकाले सिमसारमा परिणत गरेको छ त्यसलाई बृहत योजना बनाउनलाई माग गरेका छौँ। र त्यसै गरी हामीले अब यो बोर्डर करिडोर बनिसकेपछि चाहिँ बोर्डर करिडोर र हुलाकी सडक जोड्ने र हुलाकी सडकबाट हाइवे जोड्ने बाटोहरूलाई हामी विशेष ध्यान दिनेछौँ। जस्तो पालजाडीलाई सकेसम्म छिटोभन्दा छिटो मेन सडकमा जोड्ने काममा हामी लागिराखेका छौँ। बेलौरी भन्सारदेखि कलवापुरसम्मको सडकको स्तरोन्नति गरेर अझै यसलाई बृहत बनाउने भनेर प्लान बनाउँदैछौँ। र यो क्षेत्रमा अलिकति बढी नै लागु औषधको दुर्व्यसनीमा हाम्रा युवाहरू फँसेका छन्, यसलाई ट्रान्जिटको रूपमा प्रयोग भइराखेको हुनाले यसमा विशेष ध्यान दिनुपर्छ भनेर नेपाल प्रहरी र खास गरी बोर्डरमा सुरक्षामा पनि खटिएको हाम्रो सशस्त्रको टिमलाई अनुरोध गरिरहेछौँ र आफूले पनि ध्यान दिने स्थानीय सरकारहरूलाई पनि सुझाव दिइरहेछौँ।
जस्तै अब त है प्रदेश सरकार पनि भर्खरै ढल्यो सुदूरपश्चिमको, फेरि यी जति पनि कामहरू रोकिएका थिए अझै पछि सर्ने हो या अब हुने हो नहुने हो? थोरै
प्रदेश सरकारको त हाम्रो अहिलेको मुख्यमन्त्री कमलबहादुर शाहजीले विश्वासको मत लिने लिने भन्यो, लास्ट आवरमा उहाँले विश्वासको मत प्राप्त नहुने देखेपछि राजीनामा दिनुभएको छ। र अहिले केन्द्रीय सत्ता समीकरणको आधारमा यहाँ पनि प्रदेश सरकार बन्छ होला। त्यो बनेपछि मैले अगाडि पनि भने त्यो बन्दाखेरि कस्तो साथीहरू कस्तो जनप्रतिनिधिहरू त्यो मन्त्रालय समात्छन् त्यसले पनि भर पर्दो रहेछ कि कोही विकास प्रेमी हुन्छन्, काम गर्ने तरिका थाहा हुँदैन, कोही काम गर्ने तरिका थाहा हुन्छ, विकासतिर ध्यान नदिने हुन्छन्। यो दुइटै कम्बिनेसन मिलेको मान्यज्यूहरू त्यहाँ मन्त्रालय सम्हाल्छन्, त्यसैको आधारले पहिले भएको कामहरूलाई गर्छन् भन्ने विश्वास छ।
पुनर्वास क्षेत्रमै कुरा गरिरहँदाखेरि यस बेल्टको किसानको समस्या अझै पनि समाधान हुन सकेन, सीमा समस्या उस्तै छ। गोविन्द गौतमले शहादत प्राप्त गरेको पनि 7-8 वर्ष पुगिसक्यो। यो अन्यलताको बीच जनतालाई राखिराखेको छ सरकारले, किन जस्तो लाग्छ?
यो सीमाको सन्दर्भमा चाहिँ अलिकति हाम्रो सरकारले जुन तपाईँले ठ्याक्कै भन्नुपर्दा केपी ओलीको सरकारमा हुँदा भारतसँग आफ्नो अधिकारको लागि आफ्नो कुरा राख्दा उहाँले शिर ठाडो गरेर बोल्नुहुन्थ्यो, राख्नुहुन्थ्यो, चुच्चे नक्सा निकाल्नुभयो। त्यही चुच्चे नक्सा निकालेदेखि हाम्रै त्यो बेलाको हाम्रै पार्टीका नेताहरूदेखि लिएर विदेशी र देशभित्रकै अन्य पार्टीले उहाँलाई एक्लाउन खोजियो र उहाँहरू सफल हुनुभयो र सरकार गिर्यो। र त्यसपछि बनेको सरकारले खासै सीमाको सन्दर्भमा ध्यान दिएको छैन। योभन्दा अगाडिको गठबन्धनमा पनि हाम्रै क्षेत्रबाट अथवा हाम्रै जिल्लाबाट निर्वाचित माननीय नारायण प्रकाश साउदज्यू, एनबी साउदज्यू परराष्ट्र मन्त्री भएपछि उहाँको भारत भ्रमणमा सीमा विवादको, सीमाको समस्यामा त्यो एजेन्डामा पार्छ होला सोचेको थियो, तर उहाँहरूले त्यसलाई सीमा समस्या समाधानको लागि त्यो कुरै उठाउनु भएन। र अहिलेको सरकारमा पनि मैले यो सत्ता समीकरण भएपछि परराष्ट्र मन्त्रीजीलाई भेट्ने प्रयास गरिरहेको छु, उहाँसँग भेटेर, किनभने यो सीमा विवाद भनेको कूटनीतिक ढङ्गले नै पहल गरेर गर्नुपर्छ। कञ्चनपुर मात्र होइन, देशको धेरै ठाउँमा सीमाको अलिकति विवाद छ र कञ्चनपुरमा त हामी भुक्तभोगी नै छौँ, देखेका छौँ। अब नेपालले चलन भोग गरिराखेको नेपालको नाप नक्सामा भएको जग्गा हामी भारतको हो भनेर नयाँ स्ट्रिप नक्सामा त्यो देखाएको छ अरे भन्ने सुन्छु। त्यो स्ट्रिप नक्सा कार्यान्वयन नआउँदै भारतीय पक्षकाहरूले त्यसलाई आधार मानेर उहाँ विवादित गरिराख्नु भएको छ।
गरिरहेको छ।
हाम्रोले अब यसलाई अब विवादित जहाँ जहाँ विवाद छ त्यो विवादित ठाउँलाई चाहिँ त्योभन्दा अगाडिको नक्सा हेरेर दुइटै देश बसेर छिटो टुङ्ग्याउनु पर्छ। यसलाई यसरी सधैँ यसरी लिङ्गरिङ्ग राख्नु हुँदैन। त्यही सीमा विवादको कारणले हाम्रो गोविन्द गौतमले शहादत प्राप्त गर्नुभएको। म समय समयमा त्यहाँ जान्छु र मैले फेरि पनि भन्दाखेरि गोविन्द गौतमले जुन शहादत प्राप्त गरेको छ, धेरै नेपालीहरूले सीमाको लागि लडेर सीमाको सुरक्षाको लागि आवाज उठाउन दुःख पाएको छ। त्यही कारणले पनि यो बोर्डर करिडोरमा सधैँ राज्यको पक्षले पनि केही नगर्ने, उताको पक्षले पनि हेपा प्रवृत्तिमा हुने जनताको लागि बोर्डरको लाइनमा बाटो बनाउनु पर्छ भनेर म बोर्डर करिडोरको कन्सेप्ट ल्याएको पनि हो। र धेरैले बोर्डर करिडोरको लागि चाहिँ बनाउन डराइराखेका छन्। त्यो हाम्रो चलन चल्ती चलेकै बाटोमा त्यो कुनै विवाद हुने होला ठाउँमा पनि छैन त्यो, किनभने नयाँ बाटो होइन, त्यो भएकै बाटोमा बनाउने हो। र अर्को चाहिँ सीमामा अलिकति यो चाहिँ सचेतनाको आवश्यकता पर्छ। त्यही कारणले यहाँको व्यवसायी व्यापारीहरूलाई पनि घाटा भएको छ। वैध तरिकाले सामान ल्याउने, यदि इन्डियाको ल्याउनु पर्यो भने पनि वैध तरिकाले नै सामान निकासी गर्ने सचेतना हामीले बोर्डर क्षेत्रमा जगाउनुपर्छ र व्यापारी साथीहरूले पनि वैध तरिकाले सामान ल्याउने, वैध तरिकाले सामान बिक्री गर्ने अभियानमा उहाँहरू पनि लागिराख्नु भएको छ। त्यही अभियान भयो भने अनि तपाईँ सानोतिनो 2-4 किलो 1-2 किलो सामान लिन पनि जुन बोर्डरतिर जाने हाम्रो चलन छ यसलाई निरुत्साहित नै गर्नुपर्छ। व्यापारीहरूले पनि वैध तरिकाले ल्याएर नै बेच्नुपर्छ। त्यो भयो भने समाधानतिर जान्छ होला जस्तो लाग्छ। भने अर्को चाहिँ सीमामा बसेको हुनाले हामीले दुइटै देशको नागरिकहरूले छिमेकीको हैसियतले बस्नुपर्छ र केही त्यस्तो घटना घट्यो भने पनि यसलाई सकेसम्म दुइटै पक्ष बसेर सीमाका जनताहरू बसेर मिल्ने मिलाउने काम अहिले भइराखेको छ। त्यसलाई नै हामीले प्राथमिकतामा राख्नुपर्छ।
यो किसानको समस्या कुरा गरे, अहिलेसम्म क्षतिपूर्ति नपाएको छ, मलखाद समयमा उपलब्ध हुँदैन।
मैले भने मलखाद त राज्यले समयमा उपलब्ध गराउनलाई सार्वजनिक खरिद ऐनको कारणले हामीलाई ढिला सुस्ती भएको छ भनेको छ। त्यो हो भने पनि यसलाई छिटो निराकरण गर्नु पर्यो भनेर आवाज उठाइराखेको छौँ र हामीले सार्वजनिक लेखा समितिमा यो विषय पनि हामी बनाउने भनेर लागिराखेको छ। गत वर्ष हाम्रो उखु किसानहरूको धान बालीहरूको जुन नोक्सान भएको थियो त्यो चाहिँ साह्रै कमजोरी भएको छ। राज्य पक्षले दिनुपर्ने अहिलेसम्म अनुदान केही दिएको छैन। त्यसलाई लिपिबद्ध व्यवस्थित तरिकाले स्थानीय तहले आधारभूत कुरो भएको हुनाले स्थानीय तहले यसलाई सम्बन्धित ठाउँमा लाने ल्याउने र त्यो बेलाको प्रदेश सरकारको मन्त्री पनि आएर हेरेको देखाएको थिएँ मैले सामाजिक सञ्जालमा। मन्त्रीहरूले हौसिएर हेर्ने काम नगर्ने हाम्रो प्रवृत्ति छ।
हजुर
त्यसले पनि त्यहाँ हेरिसकेपछि देखिसकेपछि नीतिगत निर्णय गरेर केही न केही जनतालाई अनुभूति हुने गरी केही न केही गर्नुपर्ने हो। किन हो उहाँहरूले नगर्नु भएको रहेछ। मकै लगाउने चलन हाम्रो यहाँ बढेको छ। धेरै मान्छेहरूको घोगा चाहिँ हुने तर दाना नहुने समस्या आएको रहेछ।
हजुर, समस्या।
मैले अब त्यो स्थानीय तहलाई यसलाई व्यवस्थित गरेर त्यो किसानहरूको, किनभने त्यो त सरकारकै कार्यक्रम अन्तर्गत हो नि त। किसानले जस्तो कसैले 1 बिघा 1.5 बिघा 2 बिघा मकै लगाएको छ, घोगा हुने दाना नहुने, ज्ञान केन्द्र मार्फत नै ज्ञान केन्द्रले सिफारिस गरेको मकैको बिउ लगाएको रहेछ किसानहरूले। तर धेरैको 90% भन्दा बढी किसानहरूलाई त्यो समस्या देखिएको छ अरे। अब त्यसमा मैले भनेको छु, म फेरि ज्ञान केन्द्र हाम्रो यहाँको कृषि केन्द्र र मेयर साहब यहाँको वार्ड अध्यक्षज्यूहरूलाई यसको तथ्याङ्क लिएर अलिकति, किनभने यो राज्यले गरेको काममा प्रोत्साहन गर्नुपर्छ किसानलाई, यो के कारणले भएको त्यो पनि पत्ता लगाउनु पर्यो र उहाँहरूलाई क्षति भएको कारणले क्षतिपूर्ति दिनलाई म त्यसमा पनि लाग्छु। अब सकौँला नसकौँला, आफूले जनताको प्रतिनिधि भएको कारणले मैले मेरो धर्म हो।
हजुर।
र अर्को चाहिँ किसानहरूलाई जति सक्यो त्यति राज्यले पूर्वाधारहरू सुविधाहरू दिनुपर्छ, नत्र भने मान्छे अहिले दिनानुदिन किसानलाई चारैतिरबाट प्रहार भइराखेको छ। युवाहरू विदेश गइरहेछ, युवाहरूलाई यहीँ काम गर्ने वातावरण बनाउन हामी लाग्नुपर्छ।
तपाईँहरू यतिखेर विश्वखोज टकको यो अङ्क हेरिराख्नु भएको छ। आज कुराकानीको क्रममा कञ्चनपुर क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य तारा लामा तामाङ सर हामीसँग हुनुहुन्छ।
यसै क्षेत्रको जनप्रतिनिधिको रूपमा यस क्षेत्रका समस्यामाथि हामी कुराकानी गरिरहेका छौँ र उहाँले के के पहलहरू गर्नुभएको छ त्यो विषयमा चर्चा अनि परिचर्चा गरिरहेका छौँ। कुराकानीका यी क्रमहरूमा म फेरि पनि जोड्न चाहन्छु, हामीले यस क्षेत्रका समस्या त देख्यौँ, तर समाधानका लागि कसले पहल चालिदिने भन्ने विभिन्न विषयहरूको अन्यलता अझै पनि सिर्जना भएको छ। म कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु। सर, पुनः स्वागत छ।
धन्यवाद।
यस क्षेत्रका व्यापारीहरूसँग हजुरले समन्वयात्मक एउटा बैठक गर्नुभयो, यस क्षेत्रका व्यापारीहरूका समस्याहरू सुन्नुभयो, के के समस्याहरू देख्नुभयो? व्यापार दिन प्रतिदिन खस्किँदो कुराहरू आएको छ, सीमा तस्करीका कुराहरू उठेका छन् होइन? हेर्दाखेरि घरायसी सामानको नाममा लाखौँको भारतीय बाटोबाट अवैध रूपमा सामान भित्रिरहेका छन् भन्ने गुनासाहरू आए। यसलाई संसदमा कसरी लैजानुहुन्छ?
यहाँको उद्योग वाणिज्य सङ्घ र स्थानीय केही व्यापारी साथीहरूले चिया गफ गरौँ भन्नुभयो र उहाँहरूले केही कुराहरू मैले संसदको हैसियतले, जनप्रतिनिधिको हैसियतले उहाँहरूको समस्याको सन्दर्भमा के गर्नुपर्ने, के गर्न सक्छु र कसरी अगाडि बढ्न सकिन्छ भन्ने सामान्य हाम्रो अनौपचारिक गफ भयो। उहाँहरूको बढी माग चाहिँ अलिकति यो अवैध तरिकाले सामान भित्रियो, बढी सामान आएको कारणले यहाँको व्यवसाय हामीलाई अलि अप्ठ्यारो पर्यो भन्ने नै थियो। र अर्को चाहिँ घरायसी प्रयोगको भन्ने नाममा 1 किलो आधा किलो चिनी, 200-400 ग्राम मसला, 2-4वटा पेय पदार्थहरू ल्याउने नाममा बढी तस्करी गरियो, बढी सामान अवैध तरिकाले आएको हुनाले हामीले गर्न सकेन, यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने कुरामै थियो।
हजुर।
मैले यस सन्दर्भमा चाहिँ अब व्यापारी साथीहरूले पनि परम्परागत व्यापारी शैलीबाट परिवर्तन हुनु पर्यो र जनचेतना सचेतना नै लगाउनु पर्नेछ। किनभने इन्डियाबाट आएका सामानहरू सस्तोको नाममा एकदम गुणस्तरीय सामानहरू हामी भित्राइरहेछौँ। इन्डियन साथीहरूको भनाइ पनि अब त्यहाँ यो गुणस्तरीयहीन हो भन्दा भन्दै पनि लैजान्छन् भन्ने आवाज छन् उहाँहरूको।
हजुर।
र खास गरी यो बोर्डरमा दैनिक सयौँ मान्छेहरू घरायसी सामान लिने नाममा धेरै सामान भित्रिराखेको यथार्थ पनि हो। सशस्त्र प्रहरी भयो, जनपद प्रहरी भयो, उहाँहरूले पनि अब व्यावहारिक रूपले घरायसी घरको लागि हो भनेर छोड्दा छोड्दै अलिक बढी भइरहेछ। र मैले सुनेसम्म अहिले हाम्रो जनपद प्रहरी अथवा सशस्त्र प्रहरीहरू अब यसमा अलि बढी जनताको सहयोग लिएर सकेसम्म उहाँहरूले त्यो सामानहरू भित्रिन नदिनको लागि विशेष कार्यक्रम लागू गर्दैछ भन्ने सुनेको छु र त्यस्तो देखिराखेको पनि छ। हिजो मात्रै पनि मैले पनि त्यहाँ बोर्डरतिर जाँदाखेरि देखेँ, त्यस्तो कम मान्छेहरूको आवत जावत थियो र उहाँहरूको भनाइ चाहिँ 24 घन्टा विशेष टिम खटिएर हामी यो राजस्व पनि चुहावट बढी भएको कारणले यो हाम्रो केन्द्रीय नीति अन्तर्गत नै भएको कारणले हामी लाग्छौँ भन्नुभएको छ। र उद्योग व्यवसायी साथीहरूलाई पनि आफूले पनि त्यस्तो काम गराउनमा उत्प्रेरित नगराउने र आफूले पनि वैध तरिकाले ल्याउने, वैध तरिकाले नै बेच्ने र अर्काले गर्यो भनेर आफूले गर्नुहुन्न भन्नेमा उहाँहरू विश्वस्त छन्। त्यस कारणले दुइटै काम गर्नुपर्ने देखिन्छ, एउटा राजस्व बढाउने कार्यक्रममा, अर्को चाहिँ यो गुणस्तरीय सामान आइराखेको हुनाले सचेतना कार्यक्रम मार्फत गर्नु पर्यो र अर्को स्वदेशी सामान प्रयोग गर्नमा पनि बढी जोड दिनुपर्छ। यो क्षेत्रको बेलडाँडी, बेलौरी, आइबिआरडी टाउन लगायतका यो लोकल बजारहरू अब चाहिँ अलिकति समय अनुकूल व्यापार व्यवसायमा अलिकति समय अनुकूल चेन्ज गरेर लानुपर्छ। परम्परागत ढङ्गले चल्यो भने उहाँहरूको व्यवसायमा अप्ठ्यारो पर्न सक्छ भन्ने कुरा नै छ। र अरू चाहिँ राष्ट्रलाई सबैले केन्द्रमा राखेर काम गर्ने हो भने सबैको राम्रै हुन्छ।
हामी अन्तिम अन्तिमतिर आइपुगेका छौँ। आम विश्वखोज टक कार्यक्रम हेरेर बस्नुहुने तपाईँका यस क्षेत्रका जनतालाई के भन्न चाहनुहुन्छ?
सबभन्दा पहिले त म पनि यही क्षेत्रको जनता हुँ। अहिले जनताहरूमध्येबाट नेपालको कानुन बमोजिम म जनताहरूको प्रतिनिधि मात्र हुँ। जनताको प्रतिनिधि हुँदा मैले जनताको प्रतिनिधिको हैसियतले खेल्नुपर्ने, गर्नुपर्ने, बोल्नुपर्ने, संसदमा सरकारमा जे आवाज उठाउनु पर्ने छ मैले आफूलाई पनि केन्द्रबिन्दुमा राखेँ, किनभने म पनि यो क्षेत्रको जनता हुँ, मलाई पनि त्यसले फाइदा हुन्छ।
र त्यो बोल्ने क्रममा यहाँहरूको सुझाव सल्लाह केही छ भने मलाई भन्नुहोला र मैले प्रयास गरिराखेको छु। र मैले बारम्बार भन्ने के गरेको छु भने आफ्नो क्षेत्रमा जो जुन अवस्थामा छ, चाहे त्यो पत्रकार होस्, चाहे त्यो शिक्षक होस्, चाहे कर्मचारी होस्, चाहे खेती किसानी गर्ने किसानी होस्, व्यापारी होस् अथवा राजनीतिक कर्मी होस्, आफ्नो क्षेत्रबाट इमान्दारीका साथ आफूले गर्नुपर्ने काम इमान्दारीका साथ गरौँ। यति गऱ्यौँ भने जे आफूले काम गरिराखेको छ त्यो काम चाहिँ मैले राष्ट्रको लागि गरिरहेको छु, राष्ट्रको लागि हो र म यो देशको राष्ट्रको असल नागरिकको हैसियतले काम गर्दैछु भनेर गर्वका साथ गर्ने कामहरू गर्नु। र त्यो भयो भने मनमा शान्ति पनि हुन्छ र देश समृद्धिमा अगाडि बढ्नमा तपाईँ हाम्रो भूमिका हुन्छ। र यो नयाँ वर्ष 2081 ले यो 80 सालमा गरेका राम्रा कामहरूको तपाईँहरूको कन्टिन्युटी होस् र केही कमी कमजोरी छ भने त्यसलाई अझ छोड्दै त्यसलाई राम्रो काम गर्नमा उत्प्रेरित होस्। नयाँ वर्ष 2081 को मेरो निर्वाचन क्षेत्र नम्बर 1 का आदरणीय दाजुभाइ दिदीबहिनी सबैजनमा एकदम हार्दिक हार्दिक शुभकामना छ। तपाईँहरू सबैको जय होस् र समग्र नेपालीको जय होस्। र यो नयाँ वर्ष 2081 हामी सबै नेपालीहरूको साझा नयाँ वर्ष हो। त्यसकारणले सबैले यसमा रमाउँ, सबैले यसमा आफ्नो नयाँ वर्षमा आफ्नोपनका साथ नयाँ वर्ष 2081 आफ्नो गच्छे, आफ्नो इच्छा र आफ्नो पन देखाउँदै नयाँ वर्ष 2081 लाई भव्य रूपले स्वागत गर। नयाँ वर्ष 2081 को हार्दिक मङ्गलमय शुभकामना।
सर, समय दिनुभयो त्यसको लागि धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, यतिखेर हामीसँग कुराकानीको क्रममा कञ्चनपुर क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य तारा लामा तामाङ सर हुनुहुन्थ्यो। हामीले उहाँसँग यस क्षेत्रका विविध विषयमा कुराकानी गऱ्यौँ र सकभर आम जनताका कुराहरू बोल्ने प्रयास गऱ्यौँ। के के छन् तपाईँहरूका प्रतिक्रियाहरू हामीलाई लेखेर छोड्न सक्नुहुनेछ। हामी आगामी दिनमा ती समस्या समाधानका लागि के के पहल गर्न सकिन्छ फेरि पनि यस्तै चर्चा परिचर्चाका कुराकानीहरू गर्नेछौँ। आजलाई प्रविधिमा साथ दिनुहुने पवन जोशीलाई धन्यवाद। आम सम्पूर्ण दर्शकलाई धन्यवाद व्यक्त गर्दै म कार्यक्रम प्रस्तोता केशव भट्टराई पनि बिदा हुन्छु। नमस्कार।